रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। भारतीय आयल कर्पोरेसन्सले पठाएको नयाँ मूल्य सूची अनुसार इन्धनको मूल्य बढेको जनाउँदै निगमले आज राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनको मूल्य बढाएको हो। निगमले पेट्रोलमा प्रति लिटर 2 रुपियाँ, डिजेल मट्टीतेलमा प्रति लिटर 9-9 रुपियाँ र हवाई इन्धन आन्तरिकतर्फ 5 रुपियाँ बढाएको छ। नयाँ मूल्य सूची अनुसार प्रति लिटर पेट्रोल 181 रुपियाँ, डिजेल र मट्टीतेल 172 रुपियाँ र हवाई इन्धन आन्तरिक 190 रुपियाँ पर्नेछ। निगमले खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत राखेको जनाएको छ। भारतीय आयल निगमबाट इन्धनको मूल्य बढेर आएकाले नेपालमा पनि बढाउनु परेको निगमले जानकारी दिएको छ। खाना पकाउने ग्यासको मूल्य भने हाललाई यथावत राखिएको छ। एक साता अघि मात्रै सरकारले पेट्रोलमा प्रति लिटर 20 र डिजेल तथा मट्टीतेलमा 27 रुपियाँ कर घटाएको थियो। नेपाल आयल निगमले इन्धनको खपत कम गर्नका लागि सरकारलाई विभिन्न 10 बुँदे प्रस्ताव पठाएको छ। निगमले तेलको खपत कम गर्नका लागि एक पटकमा मोटरसाइकललाई बढीमा 5 लिटर र कार तथा जीपलाई 20 लिटरसम्म तेल वितरण गर्ने गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई प्रस्ताव पठाएको हो। त्यस्तै सरकारी तथा निजी गाडी जोर बिजोर प्रणालीमा सञ्चालन गर्न पनि निगमले प्रस्ताव गरेको छ। देशका प्रमुख सहरमा शनिबार गाडी रहित सार्वजनिक बिदाको घोषणा गर्नुपर्ने निगमको प्रस्ताव छ। छोटो दूरीमा सकभर गाडीको प्रयोग नगरी पैदल यात्रा गर्न आह्वान गर्ने, पेट्रोलियम पदार्थबाट चल्ने गाडी लगायत अन्य उपकरणहरूको आयात बन्द गर्ने, ठूला उद्योग, परियोजना, होटल आदिले डिजल तथा एलपी ग्यासको खपत नगरी बिजुलीको प्रयोग गर्न आह्वान गर्ने लगायतका प्रस्ताव निगमले गरेको छ। नवनियुक्त 3 जना मन्त्रीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सत्तारूढ दलको घटक जनता समाजवादी पार्टी जसपाको तर्फबाट आज नियुक्त भएका 3 जना मन्त्रीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। राष्ट्रपति कार्यालय शीतल निवासमा नवनियुक्त मन्त्रीहरू मृगेन्द्र कुमार सिंह, मोहम्मद इस्तियाक राई र प्रदीप यादवलाई शपथ ग्रहण गर्नुभएको हो। नवनियुक्त मन्त्रीहरू कृषि तथा पशुपन्छी विकास मन्त्री मृगेन्द्र कुमार सिंह, भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई, वन तथा वातावरण मन्त्री प्रदीप यादव रहनुभएको छ। शपथ ग्रहणपछि आज नै सिंहदरबारमा आफ्ना मन्त्रालयमा गएर नवनियुक्त मन्त्रीहरूले पदभार ग्रहण गर्नुभएको छ। नवनियुक्त भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले इम्बुस्ट नम्बर प्लेट र स्मार्ट लाइसेन्स वितरणको औचित्य पुष्टि गर्ने गरी समिति गठन गर्न निर्देशन दिनुभएको छ। आज राष्ट्रपति विद्यादेवी भण्डारीसँग भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको पद तथा गोपनीयताको शपथ लिएसँगै मन्त्रालयमा पदबहाली गर्ने क्रममा उहाँले यस्तो निर्देशन दिनुभएको हो। उहाँले सरकारले लागू गरेका स्मार्ट ड्राइभिङ लाइसेन्स र इम्बुस्ट नम्बर प्लेटको औचित्यका विषयमा सहसचिवको नेतृत्वको अध्ययन समितिको प्रतिवेदनका आधारमा मात्रै अगाडि बढ्ने बताउनुभयो। नवनियुक्त कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादवले किसानलाई मल दिनु आफ्नो पहिलो प्राथमिकता भएको बताउनु भएको छ।
आज मन्त्रालयमा पुगेर पदभार ग्रहण गरेसँगै सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै मन्त्री यादवले किसानलाई मल दिनु आफ्नो पहिलो प्राथमिकता भएको बताउनु भएको छ। उहाँले मलको अभाव भएको र किसानले मल नपाएको भन्दै आफ्नो पहिलो प्रयास किसान समक्ष मल पुर्याउनु भएको बताउनुभयो। उहाँले बाँकी कामहरू मन्त्रालयको ब्रिफिङ सुनेसँगै तय गर्ने जानकारी दिनुभएको छ। नागरिक अगुवाहरूले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गरेका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, पूर्व उपकुलपति केदारभक्त माथेमा र डाक्टर गोविन्द केसीले आज संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै अनाधिकृत व्यक्तिको बजेट निर्माणमा संलग्नता नभएको प्रमाणित गर्न या त पदबाट राजीनामा दिन माग गरेका हुन्। प्रेस विज्ञप्तिमा अर्थमन्त्री शर्मा विरुद्ध बजेट निर्माणको क्रममा अनाधिकृत व्यक्ति संलग्न भएको र उनीहरूकै इसारामा करको दायरा हेरफेर गरिएको र सो विषयमा छानबिन समिति गठन गर्नुपर्ने संसदीय समितिको निर्देशन सत्तारूढ गठबन्धनका दलहरूले लत्याएको आरोप लगाइएको छ। साथै शर्माले चित्तबुझ्दो जवाफ समेत नदिएको र उक्त समयको सीसीटीभी फुटेज समेत हटाइएको भन्दै नैतिकता गुमाएको व्यक्ति पदमा बसिरहँदा सरकारको छवि थप धुमिल हुने उल्लेख गरिएको छ। यस्तै नागरिक अगुवाहरूले सीसीटीभी जडान तथा सञ्चालन कार्यविधि 2072 उल्लङ्घन गर्ने कार्यमा संलग्न व्यक्ति वा निकाय वा दुवैलाई तत्काल कानून बमोजिम कारबाही गर्न पनि माग गरेका छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइराला गोविन्द बन्दीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाअभियोग प्रस्तावबारे संसदमा छिट्टै छलफल हुने बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सो महाअभियोग प्रस्ताव तत्काल छलफलमा ल्याउन सरकारलाई दबाब दिइरहेका बेला कानून मन्त्री बन्दीले बजेट छलफलका कारण महाअभियोग प्रस्ताव छलफलमा ढिलाइ भएको दावी गर्नुभएको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकमा केन्द्रीय समितिको पदाधिकारी स्थायी कमिटिको गठन गर्नुपर्ने माग उठेको छ। हिजो बसेको केन्द्रीय समितिको बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले प्रस्तुत गर्नुभएको प्रतिवेदनमाथि नेताहरूले आफ्ना भनाइ राखेका छन्। आजको बैठकपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै पार्टीका प्रवक्ता कृष्णबहादुर महराले बैठकमा केन्द्रीय समितिको पदाधिकारी स्थायी कमिटिको गठन गर्नुपर्ने माग उठेको बताउनुभयो। महराले बैठकमा आज 41 जना नेताहरूले भाग लिएको र स्थानीय चुनाव सम्बन्धी समीक्षा, पार्टी निर्माणबारेका बारेमा विषय उठान भएको जानकारी दिनुभयो। प्रवक्ता महराले केन्द्रीय कमिटिको अर्को बैठक भोलि बस्ने र बैठकमा अध्यक्ष दाहालले प्रतिवेदनमाथि उठेका प्रश्नको स्पष्टीकरण दिने बताउनु भएको छ। नेपालमा कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टको उपप्रजाति BA.5 पुष्टि भएको छ। ओमिक्रोन भेरिएन्टको नयाँ उपप्रजाति BA.5 नेपालमा पहिलो पटक पुष्टि भएको हो। धुलिखेल अस्पतालमा गरिएको अनुवांशिक परीक्षण जिन सिक्वेन्सिङबाट ओमिक्रोनको उपप्रजाति BA.5 पुष्टि भएको धुलिखेल अस्पताल प्रयोगशालाका डाक्टर दिपेश ताम्राकारले जानकारी दिनुभएको छ। सरकारले पनि नेपालमा ओमिक्रोनको उपप्रजाति पुष्टि भएको बताएको छ। ओमिक्रोनको अरू भेरिएन्टभन्दा पनि यो बढी संक्रामक भएको विज्ञहरूले बताउँदै आएका छन्। तर यो भेरिएन्टका कारण अस्पतालमा भर्ना हुने र ज्यान गुमाउन सक्ने जोखिम भने धेरै नभएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुका निर्देशक डाक्टर रुना झाले जानकारी दिनुभएको छ। कोरोनाको यो भेरिएन्टबाट जोगिनका लागि पनि मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने, बेला बेला साबुन पानीले हात धुने र भौतिक दूरी कायम गर्नु रहेको उहाँले बताउनुभयो। नयाँ प्रजातिको यो भेरिएन्ट नियन्त्रणका लागि सरकारले परीक्षण किटदेखि अस्पताल, स्वास्थ्यकर्मी सबै तयारी अवस्थामा राखेको डाक्टर झाको भनाइ छ। काठमाडौँ उपत्यकामा हैजा संक्रमितको संख्या 19 पुगेको छ। कागेश्वरी मनोहरा नगरपालिका 6 मा बस्ने 4 र 6 वर्षका बालकमा हैजा पुष्टि भएसँगै संक्रमितको संख्या 19 पुगेको हो। काठमाडौँ उपत्यकाका धारा र इनारको पानी ट्याङ्करबाट वितरण गरिने र जारको पानीमा इकोलाई र कोलिफर्म देखिएको छ।
इकोलाई मानिसको दिशामा हुने जीवाणु हो। यसलाई झाडा पखालाको एउटा प्रमुख कारक मानिन्छ। पाटन अस्पतालका मेडिकल विभागका प्रमुख तथा पेट रोग विशेषज्ञ डाक्टर युवराज शर्मा काठमाडौँ उपत्यकाको पानीका स्रोतहरूमा हैजाका जीवाणु रहेको बताउनुहुन्छ। ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था लिमिटेड रामेछाप शाखाले रामेछाप जिल्लाको रामेछाप नगरपालिका वडा नम्बर 8मा रहेका पूर्ण रूपमा अपाङ्गता भएका व्यक्तिहरूलाई खाद्यान्न सहयोग गरेको छ। आज वडा कार्यालयमा एक कार्यक्रम गरी संस्थाले यहाँका 15 जना पूर्ण रूपमा अपाङ्गता भएका व्यक्ति तथा उहाँहरूको परिवारहरूलाई खाद्यान्न सहयोग गरिएको ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था लिमिटेड रामेछाप शाखाका प्रमुख बद्री सुवेदीले जानकारी दिनुभएको छ। वडा नम्बर 8का वडा अध्यक्ष सन्तोष तामाङको उपस्थितिमा संस्थाका अनुगमन अधिकृत रोशन पाठकले सहयोग गरिएको सामानहरू हस्तान्तरण गर्नुभएको हो। सामाजिक उत्तरदायित्व अन्तर्गत वर्षाको समयमा अपाङ्ग तथा उहाँहरूको परिवारलाई खाद्यान्नको लागि थोरै भए पनि राहत होस् भन्ने भावनाले सहयोग गरिएको संस्थाका शाखा प्रमुख सुवेदीले बताउनु भएको छ। जबरजस्ती करणीको आरोपमा प्रहरीले सिन्धुपाल्चोकमा 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 18 वर्षीय प्रिन्स थपलिया, 18 वर्षीय रुस कार्की र 26 वर्षीय सुलभ सुवेदी रहेको सूचना अधिकारी प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले जानकारी दिनुभएको छ। 26 वर्षीय युवतीलाई सिन्धुपाल्चोकको सुकुटे स्थित सुकुटे बीच एडभेन्चर क्याम्प रिसोर्टमा जबरजस्ती करनी गरेको आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको प्रहरी नायब उपरीक्षक बस्नेतले जानकारी दिनुभएको छ। युवतीलाई जबरजस्ती करनी गरी फरार रहेका उनीहरूलाई हिजो काठमाडौँ स्थित कलङ्कीबाट पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। थप अनुसन्धानका लागि आरोपितलाई सिन्धुपाल्चोक जिल्ला अदालतबाट 7 दिनको म्याद लिएको प्रहरी नायब उपरीक्षक बस्नेतले बताउनु भएको छ। र हेटौँडा उपमहानगरपालिकाले आगामी आर्थिक वर्षका लागि प्रस्ताव गरेको नीति कार्यक्रम र बजेट अर्थ विधेयक 2079 र विनियोजन विधेयक 2079 सर्वसम्मत पारित भएको छ। नगरपालिकाको आज 11औं अधिवेशनको तेस्रो बैठकले नीति कार्यक्रम र बजेट अर्थ विधेयक 2079 र विनियोजन विधेयक 2079 सर्वसम्मत पारित गरेको हो। उपमहानगरपालिकाले नीति तथा कार्यक्रमहरू कार्यान्वयनका लागि 2 अर्ब 71 करोड 79 लाख 72 हजार 820 रुपियाँ बजेट सार्वजनिक गरेको थियो। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै